पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
मेरो लागि हेर्नुपर्दा अब ठिकै भन्दा नि त्यति राम्रो गएको छैन होइन। अब वास्तवमा हामीले अब टिमले नै अलिकति पुस गर्नुपर्ने हो, टिमले अझै राम्रो खेल्नुपर्ने छ। त्यही हो, टिमले राम्रो खेले चाहिँ अब खुसी हुने होइन। आफ्नो व्यक्तिगत पर्फर्मेन्स भन्दा नि टिमले जितेको। अब कस्तो भयो भन्दाखेरि अब पहिले बलमा विकेट मिल्यो होइन, अनि त्यो पछि आफूलाई नै कन्फिडेन्स आयो कि अब पहिल्यै प्र्याक्टिस गरेर आएको, अनि पछि पहिले बेला विकेट जाँदा अनि ठिकै के अरे कन्फिडेन्ट आयो, अनि आफ्नो लेन्थ र लाइनमा फालौँ होइन। अनि पछि ब्याट्सम्यानहरूले आफै उधिरहन्छ, म्याटमा थियो गेम, अनि त्यही माथि बलहरू बाउन्स भइरहेको थियो, कुनै लो भइरहेको थियो, त्यहीमा ब्याट्सम्यानले गल्ती गरेपछि विकेट आइहाल्छ। त्यही भएर त्यही अब आफ्नो लेन्थहरूमा स्टिक भयो होइन। प्लानिङ भन्दा नि अब टिमले के भन्छ भन्दाखेरि अब राम्रो गरौँ होइन, के उनीहरूको विकनेस के छ, स्ट्रेन्थ के छ होइन, त्योमा त्यो हेरेर बल फाल भन्छ फिल्ड सेटहरूमा, त्यही हेरेर बल फालेँ। अब कुनै बल नराम्रो पनि गयो होइन, पछि खुट्टाको पनि हल्का ऊ भयो, पछि कुनै बल राम्रो पनि थियो नराम्रो पनि गएको थियो। कसरी सिलेक्सन, पहिला चाहिँ इन्डिया प्र्याक्टिस गरिरहेको थिएँ पुणेमा, अनि त्यो पछि रविन्द्र जङसाई अब साथी होइन, अनि पछि प्र्याक्टिस गरिरहेको थिएँ, अनि साथीलाई के कस्तो हुँदैछ होइन, गेम भइरहेछ, अनि गेममा के हुन्छ कि प्र्याक्टिस गरिरहेको थिएँ भनेर भने, अनि रविन्द्र जङसाई क्याप्टनले चाहिँ हुन्छ तिमी प्र्याक्टिस गर्दै गर, सिलेक्सनहरू म भएपछि भन्छु भने, अनि पछि उनले भनेपछि एकदेखि पिएम कप छ यता आऊ सिलेक्सनमा भनेपछि अनि उतादेखि आएर यता सिलेक्सन दिएर अनि हजुर नेपालमा चाहिँ अब पहिल्यै टुर्नामेन्ट भनौँ पिएम कप, यो ठुलो नेसनल लेभलको टुर्नामेन्ट ठुलै खेलेको पहिलो टुर्नामेन्ट। त्यही 5 महिना जति भयो होइन, त्यही गएको 5 महिनादेखि त्यहीँ प्र्याक्टिस गर्ने, बिहान साँझ फिटनेस गर्ने, त्यही। नेपालमा त्यही युएनबिसी हाम्रो दाङ क्लब छ युएनबिसी भन्ने, त्यहाँ गोराई क्रिकेट एकाडेमी भन्ने छ एउटा, त्यहीँ प्र्याक्टिस गरिरहन्थेँ। अनि त्यहीँ प्र्याक्टिस गर्दा पछि अलिकति सुधार्नलाई केही गर्नलाई इन्डियातिर। गोराईमा त अब पहिल्यैदेखि 3-4 वर्ष पहिलादेखि नै जहिलेदेखि अब क्रिकेट बिस्तारै अब खेल्न लाग्यो, सिक्न लाग्यो, त्यहीँदेखि अब बेसिकहरू थोरै थोरै सिकेर आएको हो, अझै पनि धेरै सिक्नु छ। त्यस्तो भन्दा पनि अब कतादेखि चान्स मिल्छ भन्ने कुरा होइन, प्रदेश नम्बर 5 को अब त्यति मलाई थाहा पनि थिएन अब सेक्सन के छ कस्तो छ होइन। अनि पछि त्यही भएर अब उता कुरा गरेँ, अनि पछि जहाँदेखि खेल्ने पनि राम्रै खेल्ने हो होइन, राम्रो मिहिनेत गर्ने हो, त्यही भएर अनि यताबाट। क्रिकेट चाहिँ अब त्यस्तो टेनिस बलहरू खेलेको त धेरै सानैदेखि हो, तर एउटा राम्रो हिसाबले अब ड्युज बल खेल्नुपर्छ होइन, अब फर्मेटमा एउटा उ गरेर अब आफ्नो फिटनेसहरू राम्रो गरेर खेल्नुपर्छ भन्ने चाहिँ भयो, 6-7 वर्ष भयो होइन। त्यही अझै पनि राम्रो भएको छैन, अझै राम्रो गर्दै जानु छ। प्रयास भन्दा पनि अब खेलिरहन्थेँ तर त्यति राम्रो पनि थिएन होला पहिला, बिस्तारै बिस्तारै मिहिनेत गर्दै आएँ, बिस्तारै बिस्तारै अब राम्रो हुँदै जाला। अब चाहिँ त्यही हो होइन, अब खुट्टा यो अलिकति उ भएको छ, अझै पनि बलिङ राम्रो गइरहेको छैन, अझै अब राम्रो ट्रेनिङ लिएर होइन, आफ्नो फिटनेसहरूमा ध्यान दिएर अझै आफूलाई पुस गरेर यो लेभलमा होइन, मेरो फिल्डिङ पनि धेरै गइरहेको छ, फिल्डिङमा आफ्नो फिटनेसमा सबै कुराहरू ध्यान दिएर अगाडि बढ्ने प्लान छ। अब अगाडि भन्दा पनि अब कस्तो भन्दाखेरि अब एउटा टुर्नामेन्टले केही पनि हुँदैन होइन, जति आफूलाई मिहिनेत गर्दै जाने, अब आगामी सिलेक्सनहरू आउला त्यो सिलेक्सनमा अझै राम्रो गर्दै जाने होइन। अब अहिले जे छ त्योभन्दा बेटर फिल्डिङमा बलिङमा जे कुराहरू छ त्योमा अझै बेटर भयो भने कोचको नजरमा आइन्छ होइन। त्यही हो, आफूलाई अब इम्प्रुभ गर्ने हो दिन बाई दिन। नेपालमा मनपर्ने प्लेयर त अब क्याप्टेन पारस खड्का नै हुनुहुन्छ होइन। उहाँ अब नेपाल क्रिकेटलाई कहाँदेखि यहाँ पुऱ्याउनु भयो होइन, उहाँ नै हुन्छ फेभरेट। उहाँको गेमहरू हेरेर उहाँले बोलेको स्पिचहरू देखेर केही आफूलाई ऊ आउँछ होइन, मोटिभेसन हुन्छ, हामीले पनि राम्रो गर्नुपर्छ, हामी मिहिनेत गर्न छोड्नुहुन्न भन्ने कुराहरू। त्यसो चाहिँ अब आफ्नो आइडल चाहिँ अब डेल स्टेन हो होइन, अब त्यति बेस्ट त छैन, त्यही पनि राम्रो गरौँ, अझै मिहिनेत गर्दै अझ राम्रो गरौँ। खै अब त्यति थाहा छैन, तर अब अहिले इन्डियामा मनसुनको सिजन छ, अब त्यही पनि यतै 3-4 महिना फिटनेसहरू गरेर होइन बस्नु सक्छु।